मिसन रोजगारको साथमा Middle East Man Power Private Limited, Kupondole, Lalitpur, Salmani Overseas Private Limited, Naya Baneshwar, Kathmandu, Koshi International Services Private Limited, Bishalnagar, Kathmandu, Job Track Recruiting Company Private Limited, Dhapasi, Kathmandu, ANS Associates Private Limited, Gairidhara, Kathmandu,
Millennium Manpower Consultancy Prali, Balaju, Kathmandu, SOS Manpower Service Prali, Dhapasi, Kathmandu,
Naukri Nepal Recruitment Services Private Limited,
Prudential Overseas Private Limited, Tinkune, Kathmandu. रोजगारीका माध्यमबाट व्यक्ति व्यक्ति हुँदै गाउँ, समाज अनि राज्य समृद्ध पार्ने अभियानमा कार्यक्रम मिसन रोजगार। नमस्कार दर्शकवृन्द, ट्रान्सपरेन्सी मिडिया प्रोडक्सन प्रणालीको प्रस्तुति कार्यक्रम मिसन रोजगारको नयाँ श्रृङ्खलामा स्वागत छ। म ध्रुवजन सापकोटा। स्वदेशी तथा वैदेशिक रोजगारका विविध पक्षहरूलाई सकारात्मक सोचका साथ तपाईहरूमाझ सुसूचित पार्ने हाम्रो अभियान निरन्तर जारी रहनेछ कार्यक्रम मिसन रोजगार मार्फत। नोभेम्बर 24, 2015 देखि अनिवार्य रूपमा लागू हुने एमआरपी मसिन रिडेबल पासपोर्ट स्वदेश तथा विदेशमा रहेका नेपालीहरूले सहज रूपमा अहिलेको वर्तमान सेवा प्रवाहको स्थिति हेर्दा पाउन सक्ने अवस्था देखिँदैन। त्यसैले सरकारवाला सम्बन्धित सबै निकायहरूले बेलैमा संवेदनशील हुनु जरुरी देखिन्छ। एक रिपोर्ट। पासपोर्ट विदेश जानको लागि चाहिने अनिवार्य कागजात हो। यो वितरण गर्ने जिम्मेवारी राहदानी विभागको हो। पासपोर्ट बनाउने सेवाग्राहीको संख्या दिन प्रतिदिन बढ्दो छ भने सेवा उपलब्ध गराउने राहदानी विभागको विश्वसनीयता भने दिन प्रतिदिन खस्कँदै गएको छ। कारण हो राहदानी बनाउन आउने सेवाग्राहीहरूलाई समयमै सेवा उपलब्ध गराउन नसक्नु। सेवाग्राहीबाट चर्को आलोचना सहन बाध्य राहदानी विभागले सेवा प्रवाहलाई सहज बनाउन भन्दै केही समय अघिदेखि बिहान 8 बजेदेखि राहदानी वितरण सुरु गरेको थियो। तर सेवाग्राहीहरूले भने कुनै सहजता महसुस गर्न सकेका छैनन्। विश्वमा एक देशबाट अर्को देशसँग सम्बन्ध विस्तार भएसँगै मानिसहरूको आवत जावतमा पनि वृद्धि हुन थाल्यो। सम्बन्धमा आएको मधुरतासँगै ती देशहरूसँग श्रम लगायतका अन्य कार्यहरूमा आवत जावत हुने कार्यले पनि तीव्रता पाउन थाल्यो, जुन कार्यलाई हाम्रो देश नेपालले पनि विस्तार गर्यो। त्यसपछि नेपाली नागरिक पनि विभिन्न पेसा, व्यवसाय, अध्ययन र रोजगारीको लागि विभिन्न मुलुकमा जाने लहर नै चलेको छ। खास गरी नेपालका युवा शक्ति रोजगारीकै खोजीमा विदेशिने संख्या दिनहुँ बढिरहेको छ। विदेश जानेको संख्या बढेसँगै राहदानी बनाउनेको भिड थेगी नसक्नु भएको छ। दैनिक 8,000को हाराहारीमा एमआरपी पासपोर्टको माग भएको सरकारी तथ्याङ्क रहेको भए पनि हाल वर्षामास र खेतीपाती गर्ने समय भएकोले राहदानी आवेदन घटेको छ। दैनिक 8,000को माग भएकोमा दैनिक 6,000 पासपोर्ट उत्पादन गर्ने राहदानी विभागले जनाएको छ। राहदानी विभागबाटै मात्र दैनिक 3,000देखि 4,000 पासपोर्ट वितरण भइरहेको दावी छ। 2015 नोभेम्बर 24 देखि हस्तलिखित पासपोर्ट नचल्ने घोषणासँगै एमआरपी पासपोर्ट बनाउन आउनेको संख्या बढेको हो। राहदानी वितरण प्रक्रियालाई सहज बनाउन सरकारले बिहान 8 बजेदेखि काम सुरु गरिसकेको छ। राहदानी लिन चाहने सेवाग्राहीले शास्ति झेल्नु परेको गुनासो बढेपछि कार्यालय समयभन्दा 2 घण्टा अघि नै राहदानी वितरण सुरु गरिएको हो। विभागले 6वटा काउन्टरबाट राहदानी वितरण गर्दै आएको छ। वितरण प्रक्रियालाई बिहान 8 बजेबाट सुरु गरेपछि सेवाग्राहीले सहजता महसुस गरेको दावी गर्छन् राहदानी विभागका महानिर्देशक रमेश प्रसाद खनाल।
गत पुसदेखि राहदानी फारम सङ्कलन बिहान 8 बजेदेखि नै र राहदानीको कागजात जाँच गर्ने कार्य 7 बजेदेखि नै यसरी सुरु गरेपछि सेवाग्राहीहरूको संख्या जति नै हुँदाखेरि पनि उहाँहरूले समयमै आफ्नो काम सकेर जानुहुने, दिउँसो नै फर्किन सक्नुहुने अवस्थाको सिर्जना भयो। नत्र भने विगतमा के थियो भने उहाँहरूले 15-16 घण्टासम्म कुर्नु पर्ने, बिहानैदेखि राति कतिपय त सुनियो राति 1 बजेदेखि लाइन बस्नुपर्ने अवस्था थियो भने त्यो चाहिँ अब समाप्त भइसकेको छ। त्यसै गरी अर्को एउटा मुख्य सुधार हामीले गर्न सकेको के हो भने वितरणमा सुधार। राहदानी फारम सङ्कलन गर्ने त हामीले त्यसमा सुधार गरि नै हाल्यौँ। वितरणमा के थियो भने बिहान दिउँसो 2 बजेपछि मात्रै मानिसहरूले लिन पाउने अवस्था थियो। त्यसलाई हामीले यो असारको पहिलो हप्ताबाट हामीले त्यसलाई चाहिँ बिहान 8 बजेदेखि नै वितरण गर्यौँ। बिहान आउने भिडलाई समाप्त हामीले यदि उहाँहरूलाई सन्तुष्ट पारेर पठाउन सक्दाखेरि उहाँहरू आफ्नो समयमै घर फर्कन सक्ने अवस्थाको सिर्जना भएको छ।
विदेश जाने नेपालीलाई पासपोर्ट बनाउने प्रमुख जिम्मेवारी पाएको राहदानी विभागले सहज रूपमा पासपोर्ट वितरण गरेको दावी गरिरहेको बेला वैदेशिक रोजगार व्यवसायीहरूले भने विदेश जाने कामदारले सहज रूपमा पासपोर्ट नपाएको बताउँछन्। लामो समयदेखि वैदेशिक रोजगारीमा क्रियाशील तथा नेपाल वैदेशिक रोजगार व्यवसायी संघका निवर्तमान अध्यक्ष बलबहादुर तामाङले विदेशमा रहेका नेपालीले एमआरपी पासपोर्ट बनाउन चर्को घाममा शास्ति भोग्नु परिरहेको र यदि अहिले एमआरपी नबनाई विदेशी नै युवाले पासपोर्ट लिनकै लागि खाडीका नेपाली एम्बेसीहरूमा धेरै दुःख र शास्ति बेहोर्नु पर्ने बताउँछन्।
सरकारले मङ्सिरसम्मलाई जुन तपाईँको हस्तलिखित राहदानी पनि पढाउन जाने जुन वातावरण बनाएको छ नि, त्यो नै गलत हो। राहदानी तपाईँको एमआरपी बिना कुनै पनि मान्छेलाई पढाउनु हुँदैन। पढाइयो भने उहाँहरूले होला एकछिन व्यवसायले पढाउँछ, हामीले पढाउँछौँ, तर जाने कामदारले सबैभन्दा दुःख पाउँछ। यहाँ जति पनि बन्छ उहाँको, यहाँ नेपालमै बसेर नेपालकै भात खाएर नेपालमै तपाईँको होटलमा बसेर उहाँले जुन मेडिकल के अरे राहदानी एप्लाई गर्नुहुन्छ, त्यो राहदानी एप्लाई गर्दाखेरि जस्तै युएकै कुरा गर्दाखेरि उहाँहरू के अरे तपाईँको रासियल खेमाबाट छुट्टी लिएर अबुधाबी आउनुपर्छ, अबुधाबीमा होटलमा बस्नु पर्यो, अनि फेरि तपाईँको कहिले आउँछ थाहा छैन, फोन गर्नु पर्यो, त्यहाँ बस्नु पर्यो, आउजाउ खर्च थुप्रो खर्च हुन्छ। त्यस कारण सरकारको तर्फबाट जो विदेशमा गएका छन्, जानेवाला छन्, एमआरपी अनिवार्य गराउनुपर्छ। एमआरपी बिना आउँदै हुनुहुन्छ, छुट्टीमा आउँदै हुनुहुन्छ, उहाँलाई फास्ट ट्र्याकबाट दिनुपर्छ, उहाँहरूलाई सम्मानपूर्वक दिनुपर्छ।
विभागले राहदानी बनाउने सेवाग्राहीलाई जिल्लाबाटै एक महिनाभित्रै उपलब्ध गराउने गृह कार्यमा लागेको बताएको छ। अहिलेसम्म जिल्लामा पासपोर्ट पाउन 2 देखि 3 महिनासम्म लाग्ने गरेको सेवाग्राही बताउँछन्। पासपोर्ट संकलन गरेर ल्याउने र लैजाने समय बढी लाग्ने भएकोले ढिला भएको विभागको भनाइरहेको छ।
जिल्लामै राहदानीहरू प्राप्त गर्न सकुन्, मानिसहरूले आफ्नो क्षेत्रमै बसेर राहदानी प्राप्त गर्न सकुन् भन्ने नै मूल नीति हो। त्यही अनुसार नै कामहरू भइरहेको हो। तर संख्याहरू जिल्लाबाट आउनेको पनि करिब करिब त्यति नै संख्या, या जरुरीमा बनाउने नि त्यति नै संख्या। जरुरीमा किन हुन्छ त यसरी मान्छेको भिड लाग्छ भनेर तपाईँले सोध्नुभयो भने मैले भन्छु यसका विभिन्न कारणहरू हुन सक्छन्। जस्तो वैदेशिक रोजगारीमा जाने, जस्तो इपिएस भन्ने खुल्ने हुन्छ, कहिले कहिले अर्को प्रकारको कुनै अपर्च्युनिटीहरू खुलिरहेको हुन्छ, मलेसिया जाने अपर्च्युनिटी खुलिरहेको हुन्छ। त्यसै गरी विद्यार्थीहरूको जाने, विदेश अध्ययन गर्न जानेहरूको पनि त्यत्तिकै त्यो बेला बेलामा हुने है उतार चढाव हामी कहाँ देखिएको। मेरो यहाँ 14 महिनाको मेरो अनुभवले के देखायो भने कुनै बेला महिनामा एकदमै बढेर जाने र कुनै बेला घट्ने अवस्था रहन्छ। त्यो कारणहरूले गर्दा राहदानी चाहिँ जिल्लाबाट आउने पनि त्यत्तिकै छ, नियमित रूपमा बनाउने जुन चाहिँ 5,000 तिरेर बनाउनुहुन्छ भने यहाँ आएर जरुरीमा 10,000 बनाउने हुन्छ। नेपाल सरकारको नीति उहाँहरूलाई यहाँ आउनु पर्ने नहोस् नै भन्ने छ।
बनेको पासपोर्टमा सानोतिनो त्रुटि भए पनि फेरि राजधानी नै आउनु पर्ने भएकोले केही व्यक्तिको पासपोर्टमा ढिला हुने गरेको विभागको भनाइ छ। अब केही महिनाभित्रै राहदानी बनाउनको लागि राजधानी धाउनु नपर्ने दावी गर्छन् विभागका महानिर्देशक रमेश प्रसाद खनाल।
नेपाली जनताले तोकेको मितिमा, जस्तो मैले भनौँ 15 दिनमा पुग्छ भनिसकेपछि 15 दिनमा त्यो राहदानी त्यहाँ पुगोस्, या 20 दिनमा पुग्छ भनेपछि 20 दिन, अहिले जस्तो 45 दिन भनेर भन्दा पनि हाम्रो 2 महिनामा नपुग्ने अवस्था जुन किसिमको सिचुएसन छ नि, जुन परिस्थिति बाध्यतात्मक परिस्थिति सिर्जनामा छ, त्यो सिर्जनालाई चाहिँ हामीले हटाउँ र उहाँहरूलाई सकिन्छ भने महिना दिनभित्रमा राहदानी पाइन्छ, किन काठमाडौँ गइरहने, काठमाडौँ आउने र जाने अनि त्यसपछि खर्चका कुरा त अब यावत छन्, जटिल समस्याहरू छन्। उहाँहरूले कतिलाई थाहा नै हुँदैन काठमाडौँमा कता हो, के हो, राहदानी विभाग के हो, कता हो, कता पुग्ने थाहा हुँदैन, एउटा अन्यलमा पर्नुहुन्छ। त्यो अन्यलताबाट हामी बचाउनलाई हामीले छिटोभन्दा छिटो राहदानी पठाउनुपर्छ भन्ने हाम्रो त्यस सम्बन्धी हामी लक्ष्यका साथ काम गरिरहेछौँ।
सरकारले पासपोर्टलाई सहज रूपमा वितरण गर्न जनशक्ति थपेर भए पनि लाग्नुपर्ने सरोकारवालाहरूको भनाइ रहेको छ। विभिन्न मुलुकमा आफ्नो व्यवसाय, रोजगारी, अध्ययन लगायतका सिलसिलामा लाखौंको संख्यामा नेपालीहरू रहेका छन्। सन् 2015 देखि आफ्नो देश फर्कन समेत एमआरपी पासपोर्ट चाहिने सार्वजनिक भइसकेको छ। यसै कारणले गर्दा विदेशमा रहेका नेपालीले एमआरपी पासपोर्ट बनाउन अहिले ठूलो दुःख भोगिरहेका छन्। राज्यलाई रेमिट्यान्सबाट योगदान दिँदै आइरहेका कामदारले राज्यले तोकेको कर तिर्दा पनि सहज रूपमा पासपोर्ट पाउन सकेका छैनन्। विदेशमा रहेका कामदारले सहज रूपमा पासपोर्ट पाउनु उनीहरूको अधिकार हो भने सरकारले आफ्ना नागरिकलाई सेवा प्रदान गर्नु दायित्व हो। सरकार गम्भीर हुनुपर्नेमा जोड दिन्छन् निवर्तमान अध्यक्ष तामाङ।
वैदेशिक रोजगारमा जानको निम्ति जो मान्छेले जान चाहनुहुन्छ उहाँहरूले एमआरपी छैन, छुट्टीमा आउनु भएको छ भने रिइम्प्लोइमेन्ट छाप लाउने बेलामा एयरपोर्टमा नै एमआरपीको उहाँहरूलाई चाहिँ सुरु गर्नुपर्छ, फर्म भर्ने सुरु गर्नुपर्छ। र छुट्टीमा आउँदा उहाँहरू घरबाट फर्केर आउँदाखेरि चाहिँ उहाँलाई राहदानी पाउने वातावरण बनाउनुपर्छ। छुट्टीमा आउने व्यक्तिलाई फास्ट ट्र्याकमा 5000मै होस् तर छिटो उनीहरूले चाहिँ सुविधा दिनु पऱ्यो। उसले किनभने रिमिटेन्स पठाएको छ, त्यसले देशको धानेको छ, इकोनोमीलाई उसले सहयोग गरेको छ भने उसलाई फास्ट ट्र्याक एउटा दिनको निम्ति के हुन्छ, कार्पेटै दिएर उहाँलाई चाहिँ एउटा चाहिँ उसको के अरे राहदानी चाहिँ रिन्यू गर्ने सिस्टम बनाउन सक्यो भने रिइम्प्लोइमेन्ट छाप लगाएर जाँदाखेरि उहाँलाई सजिलो हुन्थ्यो।
दैनिक हजारौं संख्यामा भीडभाड हुने कार्यालयमा सामान्य बस्ने कुर्ची समेतको व्यवस्था गर्न नसकेको विभागका कर्मचारीकै गुनासो रहेको छ। पर्याप्त मात्रामा जनशक्तिको अभावको कारण चाहे जति काम गर्न नसकेको कार्यरत कर्मचारीहरूको भनाइ छ। जनशक्ति र सामान्य पूर्वाधारको अभावबीच पनि इच्छा शक्ति देखाएरै भए पनि बिहानैदेखि लागि परेको बताउँछन् महानिर्देशक खनाल।
अब हाम्रो सीमित जनशक्ति तथा स्रोतका बावजुद र बजेट नहुँदा नहुँदै पनि हामीले एउटा यो सेवामुखी संस्था भएको हुनाले यसले कसरी हुन्छ, हामीले मानिसहरूलाई सेवा दिनुपर्छ। उनीहरू बिहानदेखि दिउँसोभरि घाममा टन्टलापुर घाममा बस्नुपर्ने, बर्खामा बस्नुपर्ने अवस्थालाई अध्ययन गरेर र बिहान आउने भिडलाई समाप्त हामीले यदि उहाँहरूलाई सन्तुष्ट पारेर पठाउन सक्दाखेरि उहाँहरू आफ्नो समयमै घर फर्कन सक्ने अवस्थाको सिर्जना भएको छ।
सरकारले स्वदेशमा रहेका नेपालीलाई सहज रूपमा पासपोर्ट दिन नसकेको अवस्थामा विदेशमा लाखौंको संख्यामा रहेका नेपालीलाई पासपोर्ट सहज रूपमा दिनेमा आम मानिसमा शंका छ।
नोभेम्बर 24, 2015 अगावै हामीले उहाँहरूको हस्तलिखित राहदानीलाई प्रतिस्थापन गरी एमआरपी जारी गर्नुपर्छ। त्यसमा हामी पुरा कार्ययोजनाका साथ अगाडि बढ्ने क्रममा छौँ र त्यो अनुसारको अब टोली पठाएर हुन्छ कि अथवा मिसनहरूलाई अरू जनशक्ति थपेर हुन्छ कि बजेट थपेर हुन्छ कि त्यहाँ अब कम्पनी कम्पनीमा गएर उहाँहरूको सङ्कलन गरेर फारम सङ्कलन गरेर राहदानी बनाउने काम चाहिँ सुरु भइसकेको छ। हाम्रा नियोगहरूले बिदाको दिन पनि अफिस खोलेर काम गर्न सुरु गरिसक्नु भएको छ। टोलीहरू उहाँहरूले आफैले पनि खटाएर पठाइरहनु भएको छ। अब केन्द्रबाट यहाँ नेपालबाट पनि टोली पठाउने कि भन्ने पनि अहिले सोचाइ भइरहेको छ होइन। यी सबै कार्यक्रमहरू सञ्चालन हुँदाखेरि हामीले उहाँहरूको वैधानिकता कायम गर्न विदेशमा रहेको उहाँको स्थितिलाई कायम गर्न त्यो हामी लागि परेका छौँ। गत वर्ष हाम्रो यो समयमा हाम्रो 2000 पनि उत्पादन हुँदैन थियो भने आज हामीले प्रविधि सुदृढीकरण र परिमार्जन जुन हामीले गर्न मिल्थ्यो त्यो अनुसार गरेर राहदानी विभागको अहिले उत्पादन प्रतिदिन कम्तामा 6000 राहदानी छ र त्यसै गरी यसलाई 7-8 हजार पुर्याउन सक्ने हामीसँग क्षमता छ। तर त्यसको लागि अब म्यान पावर चाहिन्छ, रिसोर्सेस चाहिने, त्यो बेग्लै कुरा भइहाल्यो। त्यो भएको हुनाले 6000 राहदानी दैनिक रूपमा उत्पादन हुँदाखेरि तपाईँको महिनाको 1,50,000 लगभग राहदानी उत्पादन हुने त हामीसँग क्षमता देखियो नि त। त्यो क्षमता भएको भएर अब चाहिँ हामीले त्यो समस्या चाहिँ निराकरण गरिसकेका छौँ भन्ने लाग्छ उत्पादनतर्फ। त्यो भएको हुनाले अब विदेशमा जति जति नै संख्यामा नेपालीहरूको प्रतिस्थापन गर्नुपर्नेछ त्यसलाई चाहिँ हामीले यो अवधिमा गर्न सकिन्छ।
बेरोजगार युवाहरूलाई वैदेशिक रोजगारीमा पठाउँदै आएका वैदेशिक रोजगार व्यवसायीहरू पनि शंका व्यक्त गर्दै आएका छन्। अब वैदेशिक रोजगारमा जाने कामदारले विदेश जाँदा एमआरपी पासपोर्ट बनाएर जान मात्र सुझाव दिन्छन् नेपाल वैदेशिक रोजगार व्यवसायी संघका निवर्तमान अध्यक्ष बलबहादुर तामाङ।
हाम्रो दूतावासको तपाईँको जनशक्तिलाई हेर्ने हो भने उहाँहरू वैदेशिक रूपमा जाने डिमान्ड लेटर एड्रेस गर्ने, प्रमाण के अरे त्यसपछि सिफारिस दिने भन्दा अरू काम गर्ने सम्भावना देख्दिनँ मैले। त्यसकारण उहाँहरू त्यो क्षेत्र क्षेत्रमा गएर पासपोर्ट कलेक्सन गर्ने काम त उहाँले सम्भव देख्दिनँ मैले चाहिँ। राज्यको तर्फबाट अहिले भएको पैसा जुन छ वैदेशिक प्रबन्धन बोर्डको पैसा छ कल्याणकारी कोषमा, त्यो कमसेकम जिल्लामा नै वैदेशिकमा जाँदै हुन्छ भने तपाईँ एमआरपी बनाएर मात्रै जानुहोस् भन्ने एउटा सन्देश गाउँमा पुर्याउनुपर्छ। त्यो गाउँमा पुर्याउने काम भएको अवस्था छैन। मैले प्रबन्धन बोर्डले त्यो काम गरेको मैले देखेको छैन। हामीले अन्तर्वार्तामा मान्छे लिँदाखेरि नै के भन्नु पऱ्यो भने तपाईँले एमआरपी बनाएर आउनुहोस् भन्नु पऱ्यो। जस्तै मेरो अहिले भर्खर मात्रै अब अन्तर्वार्ता हुँदैछ, त्यसमा हामीले भनेका छौँ अनिवार्य एमआरपी बनाएर आउनुहोस् र इन्टरभ्यू पास हुनुभयो भने पनि एमआरपी बनाएर आउनुहोस् स्वास्थ्य परीक्षण गर्दा भन्ने कुरा गरेका छौँ। त्यसकारण एमआरपीलाई अनिवार्य गर्दै गयौँ भने, हामीले पनि व्यवसायलाई पनि सहयोग गर्दै गयौँ भने उहाँहरूलाई कामदारहरू जो नेपाली जानुहुन्छ विदेशमा बेरोजगार युवाहरू, उहाँहरूलाई सहजीकरण गर्नलाई सजिलो हुन्छ। उहाँहरूले दुःख मात्रै होइन, तातो घाममा धेरै लाइन बस्नुपर्ने अवस्था हुन्छ दूतावासहरूमा, राति पनि बस्नुपर्ने अवस्था हुन्छ। यति दुःख पाउनुहुन्छ कि तपाईँको खाडी मुलुकमा लाइन बस्नु परेपछि त्योभन्दा विडम्बना के हुनसक्छ। त्यसकारण सरकार तर्फबाट यसलाई सोच्नुपर्छ।
विभिन्न जिल्लाबाट पासपोर्ट बनाउन आएका सेवाग्राहीले जिल्लामा नै पासपोर्ट छिटो दिए आफ्नो आउने जाने खर्च बचत हुने उनीहरूको भनाइ छ। राहदानी विभागका कर्मचारीले काम गर्न पूर्वाधारको अभाव भएको बताइरहेको बेला सेवाग्राहीले पनि दैनिक हजारौंको संख्यामा भीडभाड हुने ठाउँमा सामान्य शौचालय समेत नहुँदा शास्ति भोग्नु परेको बताउँछन्। सरकारले यस विषयमा गम्भीर भएर सोच्न आग्रह गर्छन् सेवाग्राही।
शौचालय भन्ने कुरो चाहिँ त्यो चाहिँ अब तपाईँले आफैले गएर हेर्न सक्नुहुन्छ कतिवटा शौचालय छ भनेर। हामी कहाँ पुग्ने शौचालय छन्। अब त्यो शौचालयहरू यत्र दिनमा 6000 मान्छे जम्मा हुने ठाउँमा शौचालय त्यही अनुसारको मेन्टेन नभएको होला, त्यो अर्को ठाउँमा होला। शौचालय चाहिँ हामीसँग पुग्ने शौचालय अहिले छ।
दैनिक हजारौं संख्यामा भीडभाड हुने कार्यालयमा सरकारले चाहिने पूर्वाधार र प्राप्त जनशक्तिको उचित व्यवस्थापन गरी सेवाग्राहीलाई छिटोभन्दा छिटो पासपोर्ट उपलब्ध गराउनु जरुरी देखिन्छ।
आगो ताप्नु मुढाको, कुरा सुन्नु बुढाको।
25 वर्षदेखि वैदेशिक रोजगारीमा सेवा गर्दै आएको Middle East Man Power Qatar, Saudi Arabia, Dubai लगायतका सम्पूर्ण खाडी राष्ट्रहरूमा सुरक्षित वैदेशिक रोजगारका लागि मिडल इस्ट म्यान पावर प्राली, कुपन्डोल, ललितपुर। फोन 5531220, 5529960।
World class agency. Good feelings, good attitude.
Malaysia, Saudi Arabia, Dubai लगायत विभिन्न देशहरूमा हामी दिलाउँछौँ सिप अनुसारको रोजगारी।
Naukri Nepal Recruitment Services Private Limited. Phone number 4362686, Gangapur, Kathmandu.
अहिले कतार मुलुकमा रहेको वैदेशिक रोजगारीको अथाह अवसरलाई नेपालीहरूको पक्षमा कसरी सदुपयोग गर्न सकिन्छ, यस विषयमा वैदेशिक रोजगार व्यवसायीहरूको विचार आजको वैदेशिक रोजगार आवाजमा।
हामीले नियम कानुन बनाउँदाखेरि कुन देशमा पठाउँदैछ र त्यो देशको नियम के हो भन्ने पनि हामी राम्रोसँग बुझेर मात्रै दुवै देशको कानुनलाई चाहिँ एडजस्ट गरेर बनाउँदाखेरि उचित हुने कुरा हो। जस्तै कतारमा के हुन्छ भने काम गर्ने क्रममा जस्तै उहाँहरूले चाहिँ एउटा बोर्डमा विषय निकालेको हुन्छ, कोही स्काफोल्डर, कोही पेन्टर, कोही ट्रेडमा निस्केको हुन्छ, कोही लेबर हुन्छ। र वाटएभर जुन विषय निस्के पनि उहाँहरूले चाहिँ हामीले यहाँबाट र उनीहरूको हाम्रो इन्टरनल सम्झौता भएअनुसारको काम नै उपलब्ध गराएको स्थिति हुन्छ। तर हाम्रो नेपालको ऐन अनुसार फेरि त्यो चाहिँ के अरे हामीले श्रम निकाल्न सक्ने स्थिति हुँदैन र ऐन अनुसार चाहिँ जुन पद त्यही सेम पदको विषय निस्किनुपर्ने वातावरण भएको कारणले पनि डाइभर्ट भएको स्थिति हो। दोस्रो कुरा तपाईँको अहिलेको 21औं शताब्दीमा तपाईँको हामीले यी 10 पन्ना 5 पन्ना यो बोकेर यो हिँड्नु जरुरी देखिँदैन, यो आवश्यकतै देखिँदैन। अहिले किन आइटीको जमाना तपाईँको एउटा ग्लोबल भिलेज भइसकेको स्थितिमा सिस्टममा गरिदियो भने यो चाहिने कुरो पनि होइन। किनभने एटलिस्ट तपाईँको यो कागजपत्र ल्याउनु भन्नु नि हाम्रो काम गरेको हाम्रो दाजुभाइले चाहिँ भनेको काम भनेर पाओस् भन्ने ग्यारेन्टी गर्न खोजेन हो। त्यसको आधारमा त एउटा राज्य पक्षबाट चाहिँ उहाँको राज्य स्तरमा चाहिँ तपाईँको वार्ता बसेर तपाईँ डाइलग गरेर एउटा एक किसिमको सम्झौता गरेर गरेका खण्डमा यो चाहिँ कुनै झन्झटले हुने थिएन। तर यो त कस्तो भने तपाईँको दशौं वर्ष अगाडिको चाहिँ ऐनलाई चाहिँ फलोअप गरेर, किनभने तपाईँको ऐन भनेको चाहिँ समय सापेक्ष समयअनुसार परिवर्तन हुँदै जानुपर्ने चिज हो। त्यसले गर्दा नै तपाईँ अनावश्यक कागजपत्र ल्याउनु पर्ने र अनावश्यक झन्झट, किनभने कुनै पनि इम्प्लोयरले एउटा साउ भनेको त्यो चाहिँ एउटा आफ्नो बिजनेसमा मात्रै उसलाई चाहिँ बढी ध्यान केन्द्रित हुन्छ। ऊ बारम्बार नेपाली एम्बेसी धाइराख्ने उसलाई टाइम हुँदैन। अब त्यहाँ गएर तपाईँको फेरि उसले टाइम किल गर्नुभन्दा बेटर त्योभन्दा चाहिँ नेपाली नमगाउने भन्ने खालको मनस्थितिमा पुगिरहेको स्थितिहरू हुन्छ। अब कस्तो भने कतारमा भिसा चाहिँ तपाईँको अनलाइन सिस्टममा विदिन 24 घन्टामा भिसा निस्किएको स्थिति हुन्छ। उसलाई कामदार चाहेको भएर नै 24 घन्टामा निकाल्यो, ताकि यसले चाहिँ भोलि नेपाली एम्बेसीको कागजी डकुमेन्ट प्रोसेस र नेपालको चाहिँ श्रम विभागको डकुमेन्ट प्रोसेसमा ल्याङ्गनी होस् भन्न खातिर उसले 24 घन्टा निकाले होइन। त्यसले गर्दा सरकारले पनि त्यो खालको चाहिँ टाइमलाई र उहाँको नियमलाई एडजस्ट गरेर हामीले पनि 24 घन्टा अथवा 3 दिनमै उठ्ने खालको वातावरण बनाउनु पर्ने देखिन्छ। त्यसरी सुधारेर गएको खण्डमा मात्र 1,80,000 फुलफिल हुने सम्भावना हुन्छ, अन्यथा त्यो पनि फेरि गुम्ने स्थिति हुन्छ।
सरकारी नीति नै जुन कुरा हजुरले समाचारमा सुन्नुभएको होला, हाम्रो यहाँ सरकारी कारणहरूको ढिलासुस्तीले गर्दा भएको छैन भनेर उहाँ कतारियन कम्पनीहरूले पनि भनेको कुरा आएछ। अब हामीले ढिलासुस्ती गर्नु भएन, हामीले पेपर वाइजमा गएर यो भएन त्यो भएन डिमान्ड अगाडि आयो भिसा पछाडि आयो भन्नु भएन। जबकि कुनै पनि कम्पनीले डिमान्ड दिएर ल्याइसकेपछि त्यो कम्पनी र नेपाल कम्पनी जवाबदेही भइरहेकै हुन्छ, संस्था जवाबदेही भइरहेको हुन्छ। पेपरको आधारमा अड्केर हामीले नाना थरी कुरा लाउनुको सट्टा हामीले सहज तरिकाले हाम्रो वर्करहरूलाई पठाउन सक्नु पर्यो कि नत्र भने इन्डिया स्वदेशमै रोजगार दिन सक्नु पर्यो, यत्रो अल्पत्र बेरोजगार युवाहरूलाई रोजगार दिन सक्नु पर्यो। अन्यथा कतारलाई हामीले अझै पनि विश्वास गरेर यो साल पनि 1,80,000 कोटा जुन भर्खरै श्रम मन्त्रीले भन्नुभएको छ दिने भनेर, अब यो कोटा पहिला जस्तै 1 लाख हाराहारीमा 1,20,000 हाराहारीमा आएको पनि गुम्न सक्ने अवस्था देखिएको छ। फिलिपिन्सका, इन्डोनेसियनका, श्रीलङ्काका, इन्डियाका मान्छेहरू चाँडो आउने, हाम्रो चाहिँ पेपरमा 2 महिनासम्म लाग्ने, एउटा एउटा पेपर वाइजहरू खोज्ने, यो भन्ने त्यो भन्ने भन्ने यी विविध कारणले गर्दाखेरि यसपालि पनि कोटा पुग्ने 1,80,000 कोटा सायद पुग्छ जस्तो मलाई लाग्दैन। नेपाल सरकारले खालि एमएससीलाई मात्रै दोष दिएर भएन, एउटा बिचरा एमएससी एउटा निकायले के गर्न सक्छ उसले त्यहाँ बसेर, उसलाई मात्रै दोष दिएर भएन। यसमा लाग्ने सरकारवाला सरकार निकायहरू थुप्रै छन्, खालि हाम्रो यो सेमिनार गोष्ठी मात्रै गरेर भएन। के गर्नुपर्ने नेपाल सरकार श्रम सम्झौता भइसकेको खण्डमा अब यो कोटाहरू फुलफिल गर्न हामीले के गर्नु सक्नुपर्ने, कसो गर्ने, नीतिहरू परिमार्जन गर्ने हो कि अब यत्रो वैदेशिक रोजगारलाई नेपालमा बसेर हामी रोजगार दिन सकेका छैनौँ, यसलाई कसरी हुन्छ छिटो छरित तरिकाले कति बाधा अडचनहरू फुकाएर सहज असल नियतले गरेको कामहरूलाई सरकारले मध्यनजर गर्दा छिटो छरितो तरिकाले मान्छे पठाउन सक्यो भने अवश्य पनि हामीले 1,80,000 नभए पनि मोर देन 1,20,000 30,000 50,000 मान्छे पठाउन सक्नेछौँ।
जुन कोटाको कुरा गर्नुभयो, हरेक हाम्रा स्रोत मुलुकहरूले नेपालीहरूलाई मन पराइरहेको अवस्था, त्यसपछि उनीहरूको कार्यशैली र उनीहरूको मेहनतलाई चाहिँ कदर गरेको अवस्था हो। तर अहिलेको अवस्थामा चाहिँ हामीले के देख्छौँ भने कतारको जुन कोटालाई यदि चाहिँ मिट गर्ने हो भने वैदेशिक रोजगार ऐन 2064लाई परिमार्जन गर्नुपर्छ, पुनर्लेखन गर्नुपर्छ र जाने कामदारलाई छिटो छरितो तरिकाले पठाउनुपर्छ र नेपाली कामदारलाई चाहिँ अहिलेसम्म अदक्ष कामदारहरू पठाइरहेको अवस्थामा अर्धदक्ष अथवा दक्ष कामदार पनि पठाउनेतिर हामी उन्मुख हुनुपर्छ। र अहिले हामीले अर्को कुरा चाहिँ राज्य पक्ष र व्यवसायिक पक्षले सोच्नुपर्ने कुरा के हो भने कतारलाई हामीलाई मात्रै आवश्यकता होइन, कतारलाई पनि निर्माणको क्षेत्रमा र सर्भिस सेक्टरको क्षेत्रमा नेपाली कामदारहरूको जरुरत परिरहेको अवस्था। यो अवस्थामा चाहिँ हामीले दुई देशबीच चाहिँ एमयु गर्नुपर्ने, एमयुमा राख्नुपर्ने कुराहरूलाई चाहिँ नै नेपाल सरकारको तर्फबाट पनि प्रष्ट रूपमा चाहिँ नै अगाडि बढाउनु पर्ने अहिलेको आवश्यकता हो। यो कतार त एउटा चाहिँ हामीलाई चाहिँ सहयोग गर्ने अथवा चाहिँ हाम्रो नजिकको मित्र पनि देश अहिले देखिन्छ। यसै लगायत अन्य मुलुकमा पनि हामी दुई देशबीच चाहिँ एमयु गऱ्यौँ भने नेपाली कामदारलाई चाहिँ सुरक्षित र मर्यादित बनाउन सकिन्छ। अर्को कुरा जुन तलबको कुराहरू छन्, अहिले अलिकति समस्या देखिएको छ। सरकारले चाहिँ 900 प्लस 300 भनेर चाहिँ जुन अदक्ष कामदारलाई तोकिरहेको अवस्था छ, तर मलाई लाग्छ 60% कम्पनीहरूले त्यो तलब मापनमा चाहिँ नै कामदारहरूलाई लगेको अवस्था पनि देखिँदैन र तलब दिएको पनि देखिँदैन। त्यसैले हामीले व्यवसाय र सरकारले गर्ने निर्णयहरू एउटै हुने र त्यसै अनुसार चाहिँ कतार सरकारसँग, कतारका कम्पनीहरूसँग पनि हामीले आफ्नो चाहिँ डायलग अगाडि बढाउने र जति तलब भनेर हामीले पठाएका छौँ त्यति नै तलब कामदारले पाउनुपर्ने अवस्थाको सिर्जना गर्ने अहिले पहिलो दायित्व नेपाल सरकार र व्यवसायको रहेको छ।
हेर यो बेमानको चाल, दुनियाँ छोराले कमाएर कत्रो प्रगति गरिसके, यसको चाहिँ भने।
अब म त विदेश जान्छु।
अनि जान्छस् चाहिँ कसरी?
ग्रान्ड शिखर।
वैदेशिक रोजगारीका लागि एक मात्र विश्वासिलो कम्पनी, छुट्टै पहिचान, छुट्टै कार्यशैली, ग्रान्ड शिखर ओभरसिज।
राम्रोसँग जानु छोरा।
ग्रान्ड शिखरबाटै जानुस् है।
सातो लियो बेमान। Thank you Grand Shikhar.
Grand Shikhar Overseas, providing opportunities.
आगो ताप्नु मुढाको, कुरा सुन्नु बुढाको।
25 वर्षदेखि वैदेशिक रोजगारीमा सेवा गर्दै आएको Middle East Man Power Qatar, Saudi Arabia, Dubai लगायतका सम्पूर्ण खाडी राष्ट्रहरूमा सुरक्षित वैदेशिक रोजगारका लागि मिडल इस्ट म्यान पावर प्राली, कुपन्डोल, ललितपुर। फोन 5531220, 5529960।
World class agency. Good feelings. Good attitude.
Malaysia, Saudi Arabia, Dubai लगायत विभिन्न देशहरूमा हामी दिलाउँछौँ सिप अनुसारको रोजगारी।
Nokri Nepal Recruitment Services Private Limited. Phone number 4362686, Gangapur, Kathmandu.
दर्शकवृन्द, साताभरि रोजगारीका क्षेत्रमा भएका विविध गतिविधि तथा रोजगारीका विभिन्न अवसरहरूको समाचार अबको प्रस्तुतिमा।
सरकारले घरेलु महिला कामदार सम्बन्धी नयाँ निर्देशिका तयारीका लागि विभिन्न सरकारवाला निकायहरूसँगको छलफललाई तीव्रता दिएको छ। निर्देशिका लागू भएपछि नेपाली महिलालाई घरेलु कामदारको रूपमा खाडी मुलुकमा जान अहिले लगाइएको प्रतिबन्ध फुकुवा हुनेछ। निर्देशिकामा महिला कामदारलाई विदेशमा हुने दुर्व्यवहार रोक्न तथा उनीहरूको सुरक्षाका लागि प्रमुख रूपमा प्रस्ताव गरिएको जनाइएको छ। स्मरण रहोस्, सरकारले खाडी मुलुकका लागि घरेलु महिला कामदारमाथि प्रतिबन्ध लगाए पनि अवैधानिक तवरले विदेशी भूमि हुँदै खाडी मुलुक पुग्ने महिलाको संख्या बढिरहेको बताइन्छ।
युएई मुलुकको Abu Dhabi in flight catering कम्पनीमा 113 जना तथा मेरमेड क्याटरिङ सर्भिस कम्पनीमा 60 जना कामदारहरूको माग काठमाडौँको वसुन्धरामा रहेको क्यापिटल रिक्रुटमेन्ट सर्भिस प्रालीले ल्याएको छ। क्लिनर 38 जना, कुक 5 जना, लन्ड्री असिस्टेन्ट 30 जना, क्याटरिङ असिस्टेन्ट 25 जना, बेकर 10 जना र बुचर 5 जनाको अवसरका लागि खाने र बस्ने सुविधा सहित मासिक न्यूनतम 26,320 रुपैयाँदेखि अधिकतम 58,800 रुपैयाँ तलब रहेको छ। त्यस्तै अफिस बोय 5 जना, क्लिनर 35 जना, वेट्रेस 5 जना, वेटर 15 जनाको लागि रहेको रोजगारीको अर्को अवसरका लागि समेत खाने र बस्ने सुविधा सहित आकर्षक तलब रहेको छ। इच्छुक र योग्य व्यक्तिले यही साउन 20 र 21 गते तदनुसार अगस्त 5 र 6 मा हुने फाइनल अन्तर्वार्ता अगाडि नै क्यापिटल रिक्रुटमेन्ट सर्भिस प्रालीको कार्यालय वसुन्धरा काठमाडौँमा सोझै सम्पर्क राख्न सकिने कम्पनीले जनाएको छ। यसका लागि प्री अन्तर्वार्ता साउनको 18 र 19 गते तदनुसार अगस्त 3 र 4 मा हुँदैछ। प्री अन्तर्वार्तामा समावेश नभई फाइनल अन्तर्वार्तामा सामेल हुन नपाइने कम्पनीले उल्लेख गरेको छ। काठमाडौँको सिनामंगलमा अवस्थित अल्फा सिग्मा ओभरसिज प्रालीले युएई मुलुकको स्पार्क सेक्युरिटी सर्भिस आबुधाबीको लागि 47 जना फिमेल सेक्युरिटी गार्ड र इमिरेट्स गेटवे सेक्युरिटी सर्भिस कम्पनीका लागि 100 जना मेल सेक्युरिटी गार्डका लागि वैदेशिक रोजगारीको आकर्षक माग ल्याएको छ। मासिक 54,000 रुपैयाँ तलबसहित बस्ने सुविधा रहेका यी अवसरका लागि न्यूनतम एसएलसी पास गरेका सम्बन्धित काममा योग्य र इच्छुक व्यक्तिले महिला सेक्युरिटी गार्डको हकमा यही साउन 21 र 22 गते तथा पुरुष सेक्युरिटी गार्डको हकमा साउन 30 र 31 गते सम्बन्धित कम्पनीका प्रतिनिधिबाट लिइने फाइनल अन्तर्वार्ता अगाडि नै अल्फा सिग्मा ओभरसिज प्रालीको कार्यालय सिनामंगल काठमाडौँमा सोझै सम्पर्क राख्न सकिने कम्पनीले जनाएको छ।
मलेसियाले अवैधानिक तवरले रहेका आप्रवासी कामदारलाई घर फर्काउन स्वैच्छिक फिर्ती कार्यक्रम भोलुन्टरी डिपोर्टेसन प्रोग्राम नामक नयाँ योजना ल्याएको छ। उक्त कार्यक्रम अनुरूप गैर कानूनी हैसियतमा रहेका विदेशी कामदारहरू आगामी डिसेम्बर 31 भित्रमा 400 रिङ्गेट अर्थात् 12,000 रुपैयाँ शुल्क तिरेर स्वदेश फर्कन सक्नेछन्। झण्डै 5 महिना लामो यो कार्यक्रम पूर्ण रूपमा लागू भएमा गैर कानूनी रूपमा रहेका हजारौं नेपाली कामदारहरू पनि न्यूनतम शुल्कमा नेपाल फर्कन पाउनेछन्। हवस् त दर्शकवृन्द, आजका लागि कार्यक्रम मिसन रोजगारको निर्धारित समय सकिएको छ। कार्यक्रमबाट म लगायत सम्पूर्ण मिसन रोजगार टिमलाई अर्को बुधबारसम्मका लागि बिदा दिनुहोस्। नमस्कार। मिसन रोजगारको साथमा Middle East Man Power Private Limited, Kupondole, Lalitpur, Salmani Overseas Private Limited, Naya Baneshwar, Kathmandu, Koshi International Services Private Limited, Bishalnagar, Kathmandu, Job Track Recruiting Company Private Limited, Dhapasi, Kathmandu, ANS Associates Private Limited, Gairidhara, Kathmandu,
Millennium Manpower Consultancy Prali, Balaju, Kathmandu, SOS Manpower Service Prali, Dhapasi, Kathmandu,
Naukri Nepal Recruitment Services Private Limited,
Prudential Overseas Private Limited, Tinkune, Kathmandu,